दर्शकवृन्द नमस्कार, शुभमङ्गलम। आज मलाई धेरै भक्तहरूले मेरा फेसबुक पनि भाइबरहरू मेसेन्जरमा मलाई चाहिँ धेरैले सोध्नुभएको छ, आत्मा कस्तो किसिमको हुन्छ, मर्ने बेलामा आत्मा कस्तो किसिमले जान्छ भन्नको लागि स्याङ्जाबाट, स्याङ्जा पुतली बजारबाट शर्मिला रेग्मी, मुना बस्नेत र तनहुँबाट विश्वबन्धु पोखरेल, सिन्धुपाल्चोकबाट नवराज धिताल, विष्णुप्रसाद सिग्देल र काठमाडौँबाट, काठमाडौँ चाभिलबाट रामप्रसाद थापाले मलाई धेरैले यसरी सोध्नुभएको छ। अब यस्तै गरेर विराटनगरबाट विश्वनाथ शुक्ला, बैतडीबाट बाबुराम भट्टले सोध्नुभएको छ, आत्मा कस्तो हुन्छ भन्नुभयो भनेदेखि अब यहाँ तपाईँहरूलाई एउटा कपालको रौँको टुप्पोलाई 100 भाग लगाउँदाखेरि जति सानो हुन्छ, त्यो सानो भागलाई पनि फेरि 100 भाग लगाउँदाखेरि जति सानो हुन्छ, सूक्ष्माति सूक्ष्म, त्यसैलाई आत्मा भनिन्छ। आत्माको लागि बस्नको लागि पवित्रतम घर चाहिन्छ, स्वस्थ घर चाहिन्छ, निरोगी घर चाहिन्छ। जब घर जीर्ण बन्छ, जब घर रोग र पीडाले व्याकुलता हुन्छ र त्यो घरमा बस्न आत्मा सक्दैन र आत्मा निस्कन्छ, यही क्रमलाई मृत्यु भनिन्छ। वैज्ञानिकहरूले, साइन्टिस्टहरूले यो मृत्यु आत्मा भनेको के हो भनेर जान्नको लागि उहाँहरूले एउटा मर्ने बेला भएको मान्छेलाई सिसामा थुनेर राख्नुभयो। सिसामा राखिदिए। मृत्युपछि के भयो? सिसा चर्कियो। मृत्युपछि सिसा तब मात्र शरीरमा आत्मा हुन्छ भन्ने विश्वास उहाँहरूलाई भयो, ती साइन्टिस्टहरूलाई। अब त्यसपछि मान्छेमा शरीरबाट आत्मा पर्दाखेरि, शरीरबाट आत्मा प्रवेश गर्दाखेरि शरीरमा खाल्डो पर्दछ, जहाँ शुद्ध तेल हालेर पुरिन्छ। जब आत्मा हाम्रो शरीरमा प्रवेश गर्छ भने खाल्डो पर्छ नि त टाउकोमा, अनि हामीले तेल हालेर बच्चामा सानो सानोमा पुरिन्छ। यस्ता कुराहरू हुन्, धेरै कुराहरू छन्। र हामीले जब मर्ने बेलामा सही कस्तो गुरुसँग सङ्गत गरिएको थियो, सत्सङ्ग, धार्मिक भावनाका कुराहरू, धार्मिक चेष्टादायक कल्याणदायक मार्गहरू, हामीले के कस्ता वार्तालापहरू गरिएको थियो, त्यही अनुसारको हाम्रो ढङढङ्गी रहिरहन्छ मर्ने बेलामा पनि। राम्रा राम्रा दुर्लभ किसिमका विचित्रमयका शक्तिशाली महामन्त्रहरू हामीले आफ्नो शरीर छँदाखेरि, हाम्रो शरीरमा आत्मा रहँदाखेरि हामीले वाचन गरिन्थ्यो भने त्यही अनुसारका चाहिँ हाम्रा चेतना जागृत हुन्छ मर्ने बेलामा। त्यति राम्रो पवित्र कुल घरमा फेरि जन्म लिन हामी सामर्थ्यवान हुनेछौँ। जति हामीले पाप प्रवृत्तिको चेष्टा हामीले सोचेका छौँ, नराम्रो प्रवृत्तिमा हामी रुमलिएका छौँ भने हामी झन् नराम्रो नीच योनिमा, जस्तो बाघ, भालु, सिंह, बिरालो, मुसो, कुकुर, सर्प, यस्ता यस्ता योनिमा हामीले चाहिँ फेरि जन्म मृत्युको फेरि रहस्यमा फेरि जक्डिनुपर्छ। यसैले असल सङ्गत, असल गुरुको निर्देशनमा रहेर सत्सङ्ग ज्ञानलाई मन्थन गरौँ। जब ज्ञानलाई मन्थन गर्छ, रसै रस भएको पाकेको फल हाम्रो मुखा र वृन्दमा प्रवेश हुन्छ अनि हाम्रो बोलीमा, जीवमा, वाक्यमा शुद्धता आउँछ, बोलीमा अमरत्व हुन्छ, वाणीमा पवित्रता हुन्छ अनि हामीले हिँड्न थालेको गन्तव्य स्थानमा हामी सफलताको शिखरमा पुग्न सक्छौँ। यसैले यो पवित्र धार्मिक आध्यात्मिक ज्ञान सागरलाई नेपालीहरूको जन जनको कान कानमा पुर्याउनुहोस्, सेयर गर्नुहोस्। यस पवित्र कुरालाई तपाईँहरूले सेयर गरी तपाईँले आध्यात्मिक लाभ पनि उठाउनुहोस् र यसलाई सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोस्, ताकि तपाईँहरू हाम्रो आध्यात्मिक 10 महाविद्या जीवन दर्शन च्यानलमा सहभागी हुने र यसको ज्ञानको मन्थन, ज्ञानको ज्योति तपाईँहरूको हरेक व्यक्तित्वको मोबाइलमा देख्न पाइयोस् भन्नको लागि यसलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस् भनिएको हो। अब यस्तै गरेर अरू दिन पनि म यसरी नै आउने छु। अहिलेलाई तपाईँहरू सामु बिदा हुन्छु। हरे कृष्ण हरे राम, राधे राधे, शुभ मङ्गलम।
I'm coming home, I'm coming home. Tell the